ओम जय श्री राधे, जय श्री कृष्ण। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन र यस ओमकार टेलिभिजनको माध्यमबाट निरन्तर रूपमा हजुरहरू यिनै धार्मिक कथा प्रसङ्गलाई श्रवण गर्दै आइरहनु भएको छ। आज पनि सोही अनुरूप हजुरहरू यस आज विशेष पर्वको दिनमा उपस्थित भइसक्नु भएको छ। हामीले पूर्व दिनमा नै एउटा भिडियो मार्फत हजुरहरूका सामु प्रस्तुत गरिसकेका थियौँ कि विक्रम सम्वत 2083 साल आषाढ महिनाको 11 गते बिहिबारका दिन निर्जला नाम गरेकी विख्यात एकादशीको व्रत रहेको छ। हो, आजकै दिन तुलसीको दल राख्ने पनि दिन हो र भूमिको पूजन गर्ने दिनलाई पनि आज मानिन्छ। आज निर्जला एकादशीको व्रत पनि रहेको छ भने आज एकादशी तिथि भएका व्यक्तिहरूका लागि एकादशी तिथिको श्राद्ध गर्ने दिन पनि आजलाई नै बताइएको छ। हो, यो विशेष पर्वमा हजुरहरू यस ओमकार टेलिभिजनको माध्यमबाट आज निर्जला नाम गरेकी एकादशीको कथा प्रसङ्गलाई श्रवण गर्नका निमित्त भनेर उपस्थित भइसक्नु भएको छ। म पण्डित आयुष नरुलाको साथमा। हजुरहरूले हाम्रो यो भिडियो कुन कुन स्थानबाट हेरिरहनु भएको छ अवश्य भए कमेन्ट लेख्न भने नभुल्नुहोला। साथै हजुरहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सल्लाह, सुझाव र प्रतिक्रिया पनि अवश्य पनि दिनुहोला र हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस्, अब हामी विलम्ब नगरिकन आज निर्जला नाम गरेको एकादशीको कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। सोभन्दा पहिले भने आजको दिनको पञ्चाङ्गलाई हामी स्मरण गरौँ। आज मिति विक्रम सम्वत 2083 साल आषाढ महिनाको 11 गते बिहिबार रहेको छ। तदनुसार 2026 जुनको 25 तारिक रहेको छ र आज विशेष पर्व भन्नुपर्दा निर्जला नाम गरेको एकादशी, तुलसीको दल राख्ने दिन र भूमिको पूजन गर्ने दिनलाई पनि मानिन्छ। आज बिहानको सूर्योदय 5:11 भएको छ भने बेलुकीको सूर्यास्त भने 7:01 हुनेछ। रौद्र नाम गरेको संवत्सर छ, उत्तरायण ग्रीष्म ऋतु, आषाढ मास शुद्ध ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि गुरुबार रहेको छ। बिहिबार स्वाति नाम गरेको नक्षत्र, शिव नाम गरेको योग, वाणिज्य नाम गरेको करण। आज सूर्य भन्नुपर्दा मिथुन राशिमा, देवगुरुको भन्नुपर्दा कर्कट राशिमा र चन्द्रमा भन्नुपर्दा तुला राशिमा रहनुभएको छ। आजको दिन फलको कुरा गर्दा सबैभन्दा विशेष अमृत बेला रहेको छ मध्याह्न 1:46देखि 3:29सम्म भने शुभ बेला रहेको छ बिहानीको सत्रमा 5:11देखि बिहान 6:54सम्ममा र रोग बेला रहेको छ 6:54देखि 8:37सम्म भने उद्वेग नाम गरेको बेला पनि रहेको छ 8:37देखि बिहानको 10:20सम्ममा। चर बेला रहेको छ 10:20देखि 12:03सम्म भने लाभ बेला 12:03देखि 1:46सम्ममा रहेको छ। अब अस्ति पनि हामीले भिडियो मार्फत भनेका थियौँ कि यो निर्जला नाम गरेको एकादशीको मात्रै हजुरहरू व्रत बस्दै हुनुहुन्छ, निर्जला नाम गरेको एकादशीको मात्रै हजुरहरूले दल राख्दै हुनुहुन्छ भने चाहिँ यो विशेष बेलालाई हजुरहरूले केही प्रावधान नगर्दा हुन्छ। बिहानीको सत्रमा ब्रह्ममुहूर्तको समयमा हजुरहरूले यी कामहरू गर्न सक्नुहुनेछ। तर विशेष कुनै यात्रा तय गर्दै हुनुहुन्छ अथवा विभिन्न शुभ कर्महरू हजुरहरू आरम्भ गर्न लाग्दै हुनुहुन्छ, आजका दिनबाटै हजुरहरू विविध कुराहरू आरम्भ गर्न लाग्दै हुनुहुन्छ भने चाहिँ विशेष यो समय शुद्धिको बेलामा नै हजुरहरूले गर्नलाई शुभ मानिन्छ। आउनुहोस्, अब हामी आज विलम्ब नगरिकन यो कथा प्रसङ्गलाई आरम्भ गर्नेछौँ। आज यो ज्येष्ठ शुक्ल पक्षको एकादशी कथालाई आरम्भ गर्दै गर्दा हामी अब तल्लीन हुनेछौँ। हजुरले पनि कथालाई स्मरण गर्नुहोला, श्रवण गर्नुहोला र पुनित बन्न पनि हजुरहरू अग्रसरता रहनुहोला। आउनुहोस्, हामी उनै श्री विष्णु भगवानलाई स्मरण गरौँ। विष्णु भगवानको स्तुति गर्दै गर्दै तत्पश्चात दिव्य कथा प्रसङ्गलाई आरम्भ गर्नेछौँ। ओम आयु दीर्घ रहून्, सदा सुखी हुनु, विद्या कुशाग्रै रहून्, लक्ष्मी तुष्ट रहून् र रोग पनि न सद्बुद्धि तीव्रै रहून्, वाणी सत्य रहून्, ती सुख दुःखमा कहिले नभुल्ने गरी, भक्ति श्री हरिको रहून्, निसदिनै रक्षा गरून् हर घडी। क्षीरै सागरमा त नागहरूको शय्या गरेका हरि, बाहुमा निज लक्ष्मी सेवन गरी बसिन्ती भक्ति गरी। नीलो वर्णन कोमलाङ्ग रूपको मुखै हँसिलो गरी, यस्ता श्री हरिले त हामीहरूको रक्षा गरून् हर घडी। श्री एकादशी महारानीको जय हो। आउनुहोस्, अब हामी कथा प्रसङ्गलाई आरम्भ गर्नेछौँ। पितामह महाबुद्धे शृणु मे परमं वचः, युधिष्ठिरस्य कुन्ती च तथा द्रुपदनन्दिनी। आज ज्येष्ठ शुक्ल पक्षको एकादशीको कथा म तिमीहरूलाई बताउनेछु। आज भीमसेनले भन्न लाग्नुहुन्छ, हे पितामह व्यासजी, मेरो यो कुरा हजुर सुन्नुहोस् न। दाजु युधिष्ठिर, आमा कुन्ती तथा द्रौपदीको छोरी द्रौपदी, द्रुपद नाम गरेकी राजाकी छोरी द्रौपदी, अनि भाइ अर्जुन, नहकुल, त्यस्तै सहदेव पनि हे पूज्यपाद कहिले पनि एकादशीमा उनीहरू भोजनलाई ग्रहण गर्दैनन्। तिनीहरू सधैँ मलाई हे वृकोदर, तिमी पनि एकादशीमा नखाने गर न भन्दछन्। हे पितामह, अनि तिमीहरूलाई मलाई सही नसक्नुको भोक लाग्दछ। म विधिवत जे दान भने पनि गर्नेछु, भगवान केशवको पूजन पनि गर्नेछु। उपवास नबसिकन एकादशीको व्रतको फल कसरी मैले प्राप्त गर्न सक्दछु त भगवान, भनेर आज यस्ता प्रकारले भीमसेनजी महाराजले बताउनुहुन्छ। आज भीमसेनजीको यस्तो वचन सुनेर पितामह व्यासजीले आज भन्न लाग्नुभयो। व्यासजीले भन्नुहुन्छ, यदि स्वर्ग्यो तविष्टस्ते नरको दुष्ट एव च। म तिमीलाई स्वर्ग अत्यन्त प्यारो छ र नरक अप्रिय लाग्छ भने, यदि तिमीलाई स्वर्ग अत्यन्त प्यारो लाग्छ र नरक अत्यन्त अप्रिय लाग्छ भने दुवै पक्षमा पर्ने एकादशीमा तिमीले भोजनलाई ग्रहण गर्न हुँदैन। तब आज भीमसेनजी महाराजले भन्नुहुन्छ, हे बुद्धिमान, हे महाबुद्धिमान पितामह, हजुरको सामु म हजुरलाई बिन्ती चढाउँदछु। दिनमा एकपटक भरपेट खाएर मेरो भोक मेटिन्न भने कसरी म अहोरात्रै उपवास गर्न सक्दछु त? किनकि वृक नाम गरेको जो अग्नि हुन्छ त्यो सधैँ मेरो जठर यानि कि भुँडीमा वास गर्ने गर्दछ। जब म धेरै नै अन्न भुँडी चर्कने गरी खान्छु तब मात्र मेरो जठराग्नि केही कालका लागि शान्त रहन्छ। हे पितामह, एकपटक मजासित खाएर त म उपवास गर्न सक्नेछु। यसरी जुन व्रत गर्नाले स्वर्ग मिल्दछन् त्यो व्रत गर्न म जसरी तसरी पनि गर्नेछु। त्यसकारण मलाई त्यस्तो व्रत विचार गरेर बताउनुहोस् जुन व्रत गर्नाले मेरो कल्याण होस् र म कल्याण हुने गति पनि मैले प्राप्त गर्न सकौँ भनेर आज यस्ता प्रकारले ती भीमसेनजी महाराजले भन्नुहुन्छ। तब आज ती व्यासजीले भन्नुहुन्छ, श्रुतामे मानवा धर्म वैदिकाश्च श्रुतास्त्वया कलौ योगेन शक्तेन नैवै कर्तु नराधिपः। आज ती व्यासजीले भन्नुहुन्छ, हे भीम, मैले भनेका मानव धर्महरू तिमीले सुनिरहेका छौ र वैदिक धर्महरू पनि तिमीले सुनिरहेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू गर्न सकिँदैनन्। तसर्थ तिमीलाई म सरल उपायले थोरै धनले सम्पन्न हुन सक्ने, कति पनि कष्ट नगरिकन धेरै पुण्य फल मिल्ने सबै पुराणहरूको सारतत्व भएको कुरो तिमीलाई बताउनेछु। सुन, दुवै पक्षको एकादशीमा पटक्कै भोजनलाई ग्रहण गर्न हुँदैन, किनकि जो मनुष्यले एकादशीमा केही खाँदैन, व्रत बस्दछ भने त्यो व्यक्ति कहिले पनि नरक प्रस्थान गर्दैन। व्यासजीको आज यस्तो वचन सुनेर पिपलको पात झै डरले थर थर कामिरहेका ती भीमसेनले के भन्दछन् भने, आज ती भीमसेनले भन्नुहुन्छ, पितामह न शक्त्यो हो हमुपासते करोमि किम ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभु। हे पितामह, म के गरौँ, म उपवास बस्नमा असमर्थ छु, त्यसकारण हे प्रभु धेरै पुण्य फल मिल्ने कुनै पनि एउटा व्रत मलाई बताइदिनुहोस् न भनेर आज ती भीमसेनजी महाराजले विनम्र अनुरोध गर्दछन्। तब आज ती व्यासजी महाराजले भन्नुहुन्छ, वृषस्ते मिथुनस्ते वा शुक्ल एकादशी भवेत् ज्येष्ठमासे प्रयत्नेन सोपस्वा जलवर्जितः। आज ती व्यासजीले भन्नुहुन्छ, वृष राशिमा वा मिथुन राशिमा सूर्य रहेको ज्येष्ठ महिनामा जो शुक्ल एकादशी पर्दछिन् तिनलाई निर्जल रहेर तिमीले व्रत गर्नुपर्दछ। तिमीले स्नान गर्ने आचमन गर्दा बाहेक अघि पछि पानी यानि कि जललाई पनि त्यागिदिनु पर्दछ। जलवर्जित, जललाई पनि वर्जित गर्नुपर्नेछ। आचमन गर्दा पनि एक मासा सुन जति अर्थात् एक मासा सुन डुब्न सक्ने जति मात्रै तिमीले आचमन गर्नुपर्नेछ। यस्तो यो आचमनलाई शरीर शुद्ध पार्ने पवित्र आचमन भनेर बताइएको छ। तसर्थ हत्केलालाई गाईको कान जस्तो आकारको बनाएर त्यसमाथि मासा भर पानी राखेर जल पिएर तिमीले आचमन गर्नुपर्ने हुन्छ। त्योभन्दा थोरै वा धेरै पियो भने त्यो आचमन रक्सी समान हुनेछ। अन्न खाँदै खान हुन्न, नत्र व्रतलाई भङ्ग हुन्छ। एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म त्यसरी पानी त्यागेर व्रत गरियो भने बिना श्रम नै 12 एकादशीको व्रतको फल तिमीले प्राप्त गर्न सक्नेछौ। र भोलिपल्ट बिहान छ्याङ्ग उज्यालो भएपछि मात्रै द्वादशीमा स्नान गर्नुपर्दछ र विधिपूर्वक ब्राह्मणलाई शीतल सुगन्धित जल तथा सुन दान गर्नुपर्नेछ। जलम सुवर्णम दत्त्वा त द्विजातिभ्यो यथाविधि, ब्राह्मणलाई दान गर्नुपर्नेछ। मात्र यो संयमी व्रतीले कृतकृत्य भएका ब्राह्मणहरूका साथ भोजन गर्नुपर्नेछ। यस्तो व्रत गरेपछि जो पुण्य प्राप्त हुन्छ हे भीमसेन, त्यो पुण्यको फल सुन। एक वर्षभित्र जति एकादशी हुन्छन् ती सबको फल निर्जला नाम गरेको एकादशीको व्रत लिँदाखेरि तिमीले प्राप्त गर्नेछौ। निर्जलाको त्यस्तो प्रकारको व्रतले नि सन्देह प्राप्त हुन्छ, यसमा कुनै संशय नै छैन। यो कुरो मलाई साक्षात् शङ्ख चक्र गदा पद्म धारण गर्ने भगवान केशवले बताउनु भएको। सबै धर्मलाई त्यागेर केवल मेरो शरणमा पर एकादशीमा निराहार रहने मनुष्य सबै प्रकारका पापहरूबाट मुक्त हुन्छ। र कलियुगमा द्रव्यको शुद्धि चाहिन्न अनि स्मार्त संस्कार पनि चाहिन्न, अर्थात् अरू विधि विधानको लमलष्ट पनि चाहिन्न। यो दुष्ट कलियुग लागेपछि वैदिक क्रियाकर्म त कहाँ छ कहाँ, बिल्कुल लोप भइसक्यो। हे वायुपुत्र, बार बार त्यही कुरो दोहोऱ्याएर के हुन्छ र? केवल दुवै एकादशीको पक्षको एकादशीमा तिमीले भोजन नगर्ने गर्नु। तर ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ पानीलाई पनि तिमीले पिउन हुँदैन, पानीलाई पनि वर्जित गर्नुपर्नेछ। र निर्जला एकादशीको व्रत बसेर जो फल पाइन्छ त्यो फल सुन। सारा तीर्थमा स्नान गरेर नुहाएर जो फल पाइन्छ तथा सबै प्रकारका दान गरेर जो फल पाइन्छ हे भीम, त्यो सबै फल यो निर्जलाको व्रत गरेर पाउन सकिन्छ। र वर्षभरिमा जो शुक्ल कृष्ण पक्षको एकादशी हुन्छन् ती सबैको व्रत बराबरको पुण्य फल केवल यो निर्जलाको विधिपूर्वकको व्रतले नै प्राप्त हुनेछ। यदि ती वर्षभरिका सबै एकादशीको व्रत साल सालै विधिपूर्वक गरियो त निश्चय नै त्यस्तो व्यक्तिलाई धन धान्य बल आयु आरोग्य पुत्र पुत्री सन्तान रूप धन प्राप्त हुने नै छ। तर यो कुरो तिमीलाई म एकदम साँचो साँचो बताउँदछु। मनुष्यहरूमा बाघ जस्ता वृकोदर जस्तै एकादशीको व्रत गर्ने गर्दछ, उसको मृत्यु भइसकेपछि त्यस जन भए ठाउँमा बडा भयङ्कर देख्दै डरलाग्दा काला पहेँला शरीर भएका यमदूतहरू हेरी नसक्ना लाठा पासा लिएर आउँदैनन्, किन्तु पीताम्बर धारण गरेका देख्दै रहर लाग्दा इच्छाअनुसारको वेग भएका चक्र हातमा लिएका विष्णुका दूतहरू तिमीलाई लिन आउनेछन्, यानि कि त्यस्ता व्यक्ति समक्ष आउनेछन्। र मर्ने बेलामा उस बाटोमा आएर त्यस मनुष्यलाई वैष्णवीपुरमा अर्थात् विष्णुलोकमा लिएर जानेछन्। त्यसकारण जसरी भए पनि यो निर्जला नाम गरेको एकादशीको व्रत पानीलाई पनि वर्जित गरेर नपिइकन गर्ने गर्नुपर्दछ। र भोलिपल्ट जल भरिएको घडा र गाईदान गर्ने गर्यो भने त्यो मानिस सबै पापबाट छुट्नेछ। हे वृकोदर, अघि कृष्णबाट उपदेश पाएर जसरी अरू पाण्डवहरू एकादशीको व्रत गर्दछन्, हे राजन, त्यस्तै तिमी पनि सारा पाप शान्तिका लागि कसै गरी यो एकादशीको व्रत पूर्वक हरिको पूजन गर्ने गर। हे देवदेवेश, अब म पानी नपी निर्जलाको व्रत बस्नेछु। हे अनन्त देवेश, तपाईँको तिथि परेको बारदेखि दोस्रो दिन मात्रै म खाने गर्दछु। त्यस्तो भनेर त्यसपछि सङ्कल्पपूर्वक सारा पापको नाशको लागि श्रद्धापूर्वक इन्द्रियहरूलाई संशयमा राखेर उपवास व्रत गर्न तत्पर रहनुपर्दछ। स्त्रीको होस् वा पुरुषको, सुमेरु पर्वत वा मन्दराचल पर्वत जत्रा पाप पनि एकादशीको व्रतको प्रभावले त्यो सबै पाप भस्म हुनेछ। शुद्ध जल भरिएको अनि रेशमी वस्त्रले बेरिएको सुन सहितको घडा दान गर्नुपर्दछ र त्यो एकादशीमा पानीको पूर्ण घटा दान गर्ने नियम पनि जो पालना गर्दछ त्यो जन पुण्यको भागी हुनेछ। र जो मनुष्यले यस निर्जला एकादशीमा प्रत्येक प्रहरमा स्नान दान जप होम गर्दछन् त्यो व्यक्तिको करोडौँ पल सुवर्ण दानको पुण्य फल उसले प्राप्त गर्दछन्। सुन दान गरे समानको फल केवल जल दान गर्दाखेरि प्राप्त हुनेछ र त्यो सारा पुण्य अक्षय अर्थात् अविनाशी हुन्छ भनिएको छ। र यो कुरो श्री कृष्णले स्वयं बताउनु भएको छ। जसले निर्जला एकादशीको व्रत गर्दछ उसलाई अर्को धर्मले के प्रयोजन, किनकि सबै धर्मको पूर्ति यही निर्जला एकादशीको व्रतले पूर्ण गरिदिनेछ। जसले विधिपूर्वक निर्जला एकादशीको व्रत गरेको छ त्यसले विष्णुको धामलाई प्राप्त गर्नेछ। र जसले यस एकादशीमा सुन अन्न वस्त्र दान गर्दछन् त्यसका ती सबै दान अक्षय अर्थात् कहिले ननासिने हुनेछन्। र जो व्यक्तिले एकादशीको दिन अन्नलाई खान्छ त्यो पाप खान्छ अर्थात् पापी भएर रहनुपर्दछ। र जो व्यक्तिले यस लोकमा त्यस्ता व्यक्तिहरूलाई यो लोकमा चण्डाल र मृत भइसके पछाडि परलोकमा पनि दुर्गति प्राप्त हुनेछ। अनि जो व्यक्तिले द्वादशी विधवा एकादशीको दिन व्रत बसेर दानहरू दिन्छन् भने त्यस्ता व्यक्तिहरूको अत्यन्त सुख भएर रहनुपर्नेछ। र ज्येष्ठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको व्रत बस्छन् भने ती श्रेष्ठ व्यक्ति अर्थात् मोक्ष गतिलाई ती व्यक्तिहरूले प्राप्त गर्न सक्दछन्। ब्रह्म हत्या गर्नेवाला, रक्सी पिउनेवाला, चोरी गर्नेवाला, गुरुसित द्वेष गर्नेवाला, यी सबै गर्ने ब्रह्म हत्या जस्तो अभिष्ट पाप गर्नेवाला व्यक्तिहरू पनि यो निर्जला नाम गरेको एकादशीबाट उनीहरू पनि हटेर जानेछन्। त्यो ब्रह्म हत्या गरेको द्वेष उनीहरूको यो एकादशीको व्रत बस्दाखेरि पूर्णता हुनेछ। जसले एकादशी विधवा यो निर्जलाको व्रत गर्यो भने ती सबै पापबाट मुक्त हुनेछन्, यानि कि छुटेर जानेछन्। र निर्जला एकादशीको दिनमा हुने विशेषता अब सुन। स्त्री वा पुरुष सबैले श्रद्धा र संशयका साथ यो व्रत गर्नुपर्दछ। अनि जसले विष्णुको पूजा गर्नुपर्दछ र जलपूर्ण घडाका साथ गाईदान गर्नुपर्दछ, अथवा गाईदान गरे मात्रै पनि हुन्छ, अथवा घिउलाई गाई मानेर दान गरे पनि हुन्छ। अनि घृत दानका लागि दक्षिणाहरूले र नाना प्रकारका मिठाईहरूले धर्मधारीहरूलाई श्रेष्ठ राजन यत्नपूर्वक ब्राह्मणहरूलाई सन्तुष्ट पार्नुपर्दछ। ती ब्राह्मणहरूलाई सन्तुष्ट हुनाले मोक्ष दिनेवाला हरि पनि तत्काल सन्तुष्ट हुनुहुनेछ। जस जसले यो एकादशीको व्रत गरेन तिनीहरूले आत्मद्रोह गरे भन्ने जान, ती जनहरू पापी दुराचारी हुन्, यसमा कुनै संशय छैन। जसले निर्जलाको व्रत गर्दछ उसले आफ्ना कुलका सदा पाप गरिरहेका पापी 101 पितृहरूलाई आफ्ना साथैमा वासुदेवको मन्दिर भवनमा पुर्याइदियो भन्ने जान्न। शान्त चित्तले दान गरेर अनि हरिको पूजा गरेर रातभर जागराम गरेर जो व्यक्ति, जो मनुष्यले यो निर्जलाको व्रत गर्दछ उसले खान पान तथा गाई वस्त्र राम्रा शय्या आसन कमण्डलु अनि छाता जस्तै निर्जलामा दान गर्दछ तथा सत्पात्र ब्राह्मणलाई जुत्ता पनि दान गर्दछ भने त्यस्तो व्रती निश्चय नै मृत भइसके पश्चात सुनको विमानद्वारा स्वर्गमा जानेछ। र जो व्यक्तिले भक्तिपूर्वक यो कथा सुन्दछ अथवा जो व्यक्तिले भक्तिपूर्वक यो कथा पढ्दछ ती दुवै प्रकारका व्यक्तिहरू पनि स्वर्गतिर जानेछन्, यसमा कुनै संशय यानि कि शङ्का नै छैन। जो पुण्यफल औँसीमा सूर्य राहुग्रस्त हुँदाखेरि अर्थात् सूर्यग्रहण लागेको बेलामा श्राद्ध गर्दा मनुष्यले जुन फल पाउँछ त्यही फल यो निर्जलाको कथा सुनेर पनि प्राप्त गर्न सकिन्छ। र निर्जलाको बिहानै दत्युन लगाएपछि सङ्कल्प प्रतिज्ञा गर्नु कि आज एकादशीमा निराहार गर्छु र जलसम्म पनि त्यागिदिनेछु, अर्थात् पानी पनि पिउने छैन। के छ भगवानको प्रसन्नताका लागि कथित आचमनलाई छोडेर अरू बेसी पानी पनि पिउने छैन। अनि द्वादशीको दिन देवताका पनि देवता त्रिविक्रम भगवानको पूजा गर्नेछु। पूजा गर्दा श्रीखण्ड चन्दनले, सेता फुलहरूले तथा बत्ती र जलद्वारा पूजा गरेर हरि भगवानलाई म प्रसन्न पार्नेछु। यसरी विधिपूर्वक पूजा गरेर पूजा गर्नु अनि भन्नुपर्दछ कि हे देवदेव देवताका पनि देवता, देवदेव ऋषिकेश संसारण अवतारकः उदकुम्भ प्रदानेन नयं मां परमां गतिम। हे देवदेव देवताका पनि देवता, हे ऋषिकेश इन्द्रियका संयमी, हे संसाररूपी समुद्रबाट पारी पुर्याउने भगवान, यो जलपूर्ण घडादानको प्रभावले मलाई श्रेष्ठ गतिमा हजुरले पुर्याउनुहोस्, यानि कि वैकुण्ठतिर हजुरहरूले मलाई पुर्याइदिनुहोस् प्रभु। हे भीम, त्यसपछि आफ्ना सावकाश अनुसार ब्राह्मणलाई अन्न, वस्त्र, छाता, जुत्ता, नाना प्रकारका फलसहित जल पूर्ण घडा दान गर्नुपर्दछ। अरू अरू पनि सकेको दान र विशेष गरेर जल धेनुदान अर्थात् जलको पूर्ण घटा सहितको धेनुदान त गर्नै पर्दछ। त्यसपछि भोलिपल्ट ब्राह्मणलाई भोजन गराएर मात्र आफूले अनि मौन रहेर खाने गर्नुपर्दछ। यस्ता प्रकारले जलले सारा पापलाई नाश गर्ने द्वादशी विद्ध निर्जला एकादशीको व्रत गरेर द्वादशीका दिन ब्राह्मण भोजन गराउँछ भने त्यस्तो मनुष्य सारा पापबाट छुटेर अविनाशी स्थानलाई प्राप्त गर्नेछ। र त्यसै दिनदेखि भीमले पनि एकादशीको कल्याणकारी व्रत गर्ने गरे र द्वादशीका दिन प्रशस्त ब्राह्मणहरूलाई भोजन गराउने गरे त त्यो द्वादशी पाण्डवी द्वादशी भन्ने नाउँले लोकमा विख्यात हुँदै प्रसिद्ध रह्यो भन्दै यो निर्जला एकादशीको कथा प्रसङ्गलाई पनि यही विराम दिनुहुन्छ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ अवश्यमेव कमेन्ट लेख्न भने नभुल्नुहोला। साथै हाम्रो यस ओमकार टेलिभिजनमा हजुरहरू नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गरेर पनि हामीमा जोडिनुहोला। र आज निर्जला एकादशीको दिन हजुरहरूले चाहिँ कसरी व्रत लिइरहनु भएको छ? भगवानको व्रत हामीले आफ्नो शक्ति र आफ्नो स्वास्थ्य स्थिति अनुसारै व्रत गर्नुपर्ने पर्दछ। हजुरहरू अशक्त हुनुहुन्छ, बालक वृद्ध अथवा विभिन्न रोगबाट पीडित रहनु भएको छ भने हजुरले जललाई लिनुहोला, अथवा जललाई लिँदा पनि हजुरलाई पर्याप्त आनन्द प्राप्त हुँदैन भने चाहिँ हजुरले फलाल दिएर भए पनि एकादशीको व्रत गर्नुहोला। र एकादशीको व्रत सकिन्छ भने चाहिँ यो निर्जला एकादशीको व्रत भनेको निर्जल यानि कि जललाई पनि ग्रहण नगरिकन जललाई पनि हटाएर हजुरले व्रत गर्नुहोला भन्दै म यस ओमकार टेलिभिजनको प्रवर्तक यस कार्यक्रमको सञ्चालक पण्डित आयुष नुनिला पनि हजुरहरूका सामुबाट बिदा हुनेछु। बोलिए श्री निर्जला एकादशी महारानीको जय हो, एकादशी महारानीको जय हो, लक्ष्मीनारायण भगवानको जय हो। अस्तु, जय श्री राधे, जय श्री कृष्ण, ओम हर हर महादेव शम्भो।